धेरै हतार भएको छैन होला। अनि मैले लास्ट चाहिँ हामी क्लासमा हुँदै गर्दाखेरि अनि यो अन्तिम दिनको बारेमा अनि अहिलेको चाहिँ कुन समय चलिरहेको छ भन्ने बारेमा हामीलाई भन्नुभएको थियो। यो पुरै वचन म तयार गर्दैछु, तर म आज सरस्वती पुरानो करार र नयाँ करारमा डेटलाई म भन्दैछु, त्यो त कुन घटना हो भनेर। सायद 5 मिनटभन्दा बढी म लाउने छैन। हामी पुरानो करारमा हेर्छौँ भने दिदी हेर्छौँ भने 4000देखि 2000 ईसा पूर्वमा चाहिँ सृष्टि र संसार भएको थियो। यो यतिखेर चाहिँ कति के भएको थियो भन्दाखेरि सृष्टि अनि आदम र हव्वा जल प्रलयको बारेमा र बाबेलको धरोहरको बारेमा थियो। अनि 2000देखि 1700 ईसा पूर्वमा हेर्छौँ भने चाहिँ अब्राहम, इसाक अनि याकुबको बारेमा र युसुफ मिश्रको घटना छ। यो छोटो घटनाहरूलाई म समेट्नेछु, पछि यसको डिटेल चाहिँ म लिएर आउनेछु पछि हामीसँग। आज अलिकति कन्फ्युजन होला। 1300देखि 1200 ईसा पूर्वदेखि चाहिँ ईसा पूर्व त्यतिखेर चाहिँ अहिले जस्तो 26 27 हुँदै डेट जाँदै थियो कि 27 26 हुँदै डेट आउँथ्यो। अनि 1300देखि 1200मा चाहिँ निर्गमन र व्यवस्था थियो। त्यतिखेर चाहिँ मोसाले इजरायलीहरूलाई लगेको कुरा। अनि 1300देखि माफ गर्नु 1200देखि 1000सम्म चाहिँ सिमियनको कुराहरू छ, पाप पश्चातापको न्यायकर्ताको कुराहरू छ। अनि 1200देखि 1000मा चाहिँ त्यो छ भने 1000देखि 930मा चाहिँ साउलको बारेमा अनि सोलोमनको बारेमा र यरूशलेमको छ। विभाजित राज्य भएको चाहिँ अघि हामी वचनमा पनि सुन्दै थियौँ। त्यो घटना चाहिँ 930देखि 586सम्म भएको थियो। अनि फर्किने कुराहरू, त्यो जुन कुराहरू हामी पढ्छौँ त्यो कुराहरू चाहिँ 586देखि 400 ईसा पूर्व भएको थियो। र हामी नयाँ करारलाई हेर्नेछौँ। येशू ख्रीष्टको जन्म चाहिँ 4मा भएको थियो भने उहाँको सेवाकाई लगभग 4 ईसा पूर्वदेखि 30मा थियो। जब येशू ख्रीष्ट आउनुभयो त्यस पछाडिबाट चाहिँ डेटहरू चाहिँ बढेको देखिन्छ। अनि चर्च निर्माण भएको 30देखि 100 र अहिलेको समय हामी हेर्छौँ भने 2000 यो समय चाहिँ अनुग्रहको समय हो। हामी जुन गर्दैछौँ यो अनुग्रहको समयमा र भविष्यमा चाहिँ ख्रीष्टको दोस्रो आगमन, नयाँ आकाश नयाँ पृथ्वी भन्ने कुराहरू छ। हामी पछि वचनमा गर्दैछु, माफ गर्नु होला यो कुरा कति बुझ्नु कति बुझ्नु भएन। अनि हामी अस्ति पढ्दै थियौँ यो घटना चाहिँ अहिले चाहिँ हामी अन्तिम घटनाको पनि अन्तिम समयमा छौँ अरे छौँ। त्यही भएर हामी तयार हुनुपर्छ, हामी सकेसम्म मण्डली आउनुपर्छ भन्ने कुराहरू। म मण्डली मात्र होइन, घर बसेर पनि हो बाइबल अध्ययनको कुराहरू, आफ्नो जीवनमा लाग्ने कुराहरू। म धेरै लेक्चर दिन चाहन्न, किनभने मभन्दा पनि विद्वान विद्वान हुनुहुन्छ सबैजना, पढ्नु भएको छ। हुन्छ, हामी यो।